मानन्धर उहाँलाई रिक्वेस्ट गर्छु गाइडेन्स कलरको लागि। हाम्रो पाटन साउथका सम्पूर्ण पास्ट प्रेसिडेन्टज्यूहरूलाई चाहिँ यहाँ डायसमा आइदिन अनुरोध गर्दछु।
पास्ट हाम्रो चाहिँ अहिले हामीले पास्ट प्रेसिडेन्ट यसपालि हाम्रो रोटरी क्लब अफ पाटन साउथमा चाहिँ पास्ट प्रेसिडेन्ट काउन्सिल भनेर पनि हामीले बनाएको छौँ। So that is been quite effective होइन। हाम्रो क्लबका इस्युजहरू आयो भने चाहिँ हामी त्यसलाई चाहिँ मोबिलाइज गर्छौँ होइन। सो that is, अनि उहाँले चाहिँ ओथ दिँदाखेरि चाहिँ all past presidents be there भन्ने के उहाँको रिक्वेस्ट हो। So it's an honour for me. हरेक हप्ता बोलाउनु पर्छ। सबभन्दा ठुलो कुरा चाहिँ यो तपाईँलाई सम्हालेर राख्नुपर्ने चार्ट फोटो त्यसलाई सबैको अगाडि चाहिँ यो अब प्रेसिडेन्टको पिन चाहिँ रोटरीको पिन चाहिँ म यो उहाँलाई
अच्छा, thank you.
Thank you.
Please म पछि भन्नु होला। आई तपाईँको नाम,
I, Bhag Singh,
do solemnly pledge
do solemnly pledge that
that I will faithfully execute the duties of
I will faithfully execute the duty of the
मैले भनेपछि मात्रै भन्नु, Office of President
Office of President
of Rotary Club of Patan South
of Rotary Club of Patan South,
and that I will
and that I will,
to the best of my ability
to the best of my ability,
support District Governor Chintamani Bhattarai
support District Governor Chintamani Bhattarai ji
and Rotary International,
and Rotary International,
and that I will uphold
and that I will uphold
Constitution and bylaws of this club.
Constitution and bylaw of the club.
Thank you.
Now I would like to request President Rotarian Bhag Singh deliver to SFN's speech and remarks for the year 2018 to 19.
मैं आफ्नो टिमको मेम्बरहरूलाई ओथको लागि यहाँ निमन्त्रण गर्दैछु। मेरो बोर्ड डिस्ट्रिक्ट 18-19 को president I Bhag Singh, IPP doctor Dinesh Raj Manandhar, president elect Rotarian Ishwar Adhikari ji, vice president Rotarian Lalit Mishra ji, secretary Rotarian Binta Sharma ji, joint secretary Rotarian Gusai KC ji, treasurer Rotarian Chandni Rana ji. Chairpersons, director chair administration PP Rotarian Mohan Prasad Dhakal ji, director chair membership Rotarian Umesh Raj Shrestha ji, director chair public relation Navraj Khatiwada ji, director chair service project Rotarian Vinay Raj Bajracharya ji, director chair TRF Kami Rajni Sherpa ji, sergeant at arms Rotarian PP Agatha Thapa ji, monitor PP Rotarian Shiva B Nepali Pradhan ji, treasurer PP Rotarian Josh B Nirola ji, club website master PP Rotarian Gajendra Singh Bora ji. Sir आपने चेंज कर लिया।
मेरो यति राम्रो टिम छ, सबैको म तारिफ गर्न सक्दैन यहाँ। यति यति मतलब राम्रो ग्रुप मैले सायद आफ्नो लाइफमा देखेको छैन। यति सहयोग गर्ने, यति साथ लिएर चल्ने। मेरो मोडमा मलाई त यो लाउने भन्दा पनि मलाई 21 जना प्रेसिडेन्टको सहयोग लिएर यहाँ उभिएको छु मैले। मलाई 20 जनाको, सरी 21 मैं पायो। म त सगन त्यो मान्छेले सगन हाल्ने जान्छ नि, त्यसमा 1 रुपियाँ बगाएर हुँदैन सगनको लागि। त म त सगन जस्तो भएछ यहाँ, किन 20 को पछि म 21 भयो, म धेरै लक्की महसुस गरेको छु। त्यस कारणले हामीले रोटरीले मैले 4-5 वर्ष देखेको छ, रेगुलर काम भइरहेको छ, हामीले राम्रो प्रोजेक्टहरू गरिरहेको छ, ग्लोबल ग्रान्ट पनि छ, अरू पनि आइरहेको छ। म सबैको यहाँ धेरै टाइम नलिकन मैले के भने जस्तो हामीले गोल गरिरहेको छ त्योभन्दा पनि बढी गोल गर्ने खोजेको छु। म त अझ अरू सोचेको छ, एउटा राम्रो टिम चुन्ने जस्तो ब्राजिल भयो, उसले जति गोल गर्छ त्यति गोल गर्ने मेरो मनमा छ। अनि त्यस कारणले सबै हाम्रो पिपीहरूले यति मलाई सहयोग गर्ने छ मलाई थाहा छ। उसको बगैर त म के काम, र सबैले सल्लीमा मेरो ट्रेजर छ, अरू छ सबैले, मेरो चाँदनी भेनी अनि हाम्रो मेरो सेक्रेटरीले त अब एकदम छुट्टी दिलाउन भइसक्यो कलेजबाट। के एक वर्षले मैले भनिसके बिदा ल्यायो, उसले पक्का नै मेरो विचारमा विचार गर्छ होला। अब यतिजनाको सामने त एकचोटि भन्दैन पर्यो उहाँले के गर्नेछ। और म यहीँ धेरै कुरा नगर्दाखेरि यहीँ उदाउन चाहन्छु। Thank you, धन्यवाद।
अब हामी अलिक फरक पाटामा आउँदैछौँ। हाम्रो फर्स्ट लेडी, आउटगोइङ फर्स्ट लेडीलाई म निम्ताउन चाहन्छु यहाँ अगाडि फ्लोरमा, मिस आरती मानन्धरज्यूलाई र incoming first lady miss Amarpal कौरजीलाई चाहिँ म अगाडि अनुरोध गर्छु। र यसै गरी अब एकापसमा यसै गरी प्रेसिडेन्ट रविन भासिङलाई म अनुरोध गर्दछु हाम्रो आउटगोइङ प्रेसिडेन्ट रोटेरियन डाक्टर दिनेश राज मानन्धरज्यूलाई टोकन अफ लभ दिनुहुनको लागि।
The Rotary Club of Patan South, and with profound joy, immediate past President Dr. Dinesh Raj Manandhar is hereby presented letter of appreciation for his continued dedication to the Rotary Club of Patan South during his tenure 2017 and 18 Rotary year and earlier, and as the chairman of the network of Rotary Club of Lalitpur, NRLC, for the revival of the NRLC during 2017 and 18 year, signed by Bhag Singh and Secretary B.
Token of love चाहिँ मैले आइपिडिजी सञ्जय गिरीज्यू, मैले अघि नै मेरो कथन अगाडि मेरो भनाइमा राखिसकेँ कि उहाँबाट धेरै रोटरीको धेरै कुराहरू हामीले सिकेका छौँ र 2017-18मा एज अ प्रेसिडेन्ट उहाँसँग काम गर्दाखेरि चाहिँ अलवेज होइन, उहाँलाई भेट्दाखेरि, उहाँको कुराहरू सुन्दाखेरि र उहाँको सँग काम गर्दाखेरि चाहिँ मैले धेरै कुरा सिक्ने मौका पाएँ र रोटरी क्लब अफ पाटन साउथलाई चाहिँ हामीले यहाँसम्म पुर्याउन पनि सकेँ। त्यसको अप्रिसिएसनको रूपमा चाहिँ in appreciation to your encouragement and guidance to me and Rotary Club of Patan South in the Rota year 2017. Thank you, sir.
र ग्रुपमा एकजना तीन चारजना यात्रुहरू अब हामी दर्शन गर्न जाने, चार धाम दर्शन गर्न जाने भनेर उनीहरूको गुरु कहाँ गए। गुरु कहाँ गएर गुरुले भने किन तिमीहरू चार धाम दर्शन गर्न जाने भन्दाखेरि होइन, अब चार धाम दर्शन गएपछि हामी बदलेर आउँछौँ भनेर उनीहरूले भने। त्यो दर्शन हुने बित्तिकै हाम्रो बदलिन्छ, हाम्रो भावना बदलिन्छ, हामी प्योर भएर आउँछौँ भनेर भन्यो। गुरुले भने त्यसो भए एउटा काम गर न त, यो करेला पनि लिएर जाऊ तिमीहरू। अनि यो करेलाको चाहिँ के गरौँ हजुर हामी भन्दाखेरि जुन जुन ठाउँमा तिमीहरू ढोक्छौ, जहाँ जहाँ भगवान्लाई ढोक्छौ, यो करेला पनि त्यही ढोकाएर ल्याइदिनु करेलाले हुन्छ भनेर गयो उनीहरू चार धाम सबै ठाउँ घुमे, करेलाई पनि ढोकाएर लिएर आएर फर्केर गुरुका फर्के। गुरुका फर्केपछि उनीहरूले के भन्यो भने ल अब गुरुले भने तिमीहरू बदल्यौ त भने हामी बदल्यौँ भनेर। अनि सर यो करेला चाहिँ किन पठाउनु भनेको भन्दाखेरि गुरुले भने यही मैले तिमीहरूलाई एउटा महत्त्वपूर्ण चिज सिकाउनलाई यो करेला दिएर पठाएको, यो करेला अब तिमीहरू पकाएर खाऊ। पकाएर खाए, त्यत्तिकै टेस्ट छ त, करेलाको टेस्ट त्यही छ, सेम छ हजुर, कहाँ बदलिन्छ करेलाको टेस्ट, कस्तो कुरा गरे, करेलाको टेस्ट बदलिन्छ कहीँ, त्यही त हुन्छ नि भने। त्यसै गरिकन तिमीहरूले चारधाम गएर आउने बित्तिकै तिमीहरू पनि बदलिन्छौ त। बदलिने भावना त भित्रबाट जाग्नु पर्यो नि। दर्शन गरेर ठाउँ चारधाम पुगेर त मान्छे बदलिँदैन। The change has to come from within you, it has to come from inside you. यदि चेन्ज तपाईँको भित्रबाट आउँदैन भने कहिले पनि चेन्ज हुँदैन। त्यसैले the change to change it has to come from within you भन्ने उहाँले भन्नुभयो। सो that is one. र अर्को कुरा चेन्ज सँगसँगै मैले विकनेसको कुरा गर्छु। एकजना केटा थिए, उहाँलाई जुडो सिक्न एकदम रहर थियो। सानो केटा बोय थियो, 8 years 9 years 10 years ओल्डको बोय। उसले जुडो सिक्न धेरै रहर थियो, तर उसको एउटा प्रब्लम थियो, उसको लेफ्ट आर्म थिएन। He didn't have a left arm, right arm मात्रै थियो उसको, लेफ्ट आर्मै थिएन। त्यही पनि उसलाई जुडो सिक्ने एकदम रहर भएर गुरुका गएर जुडो सिक्न थाल्यो। गुरुले उसलाई सिकाए सिकाए सिकाए, ट्रेन गरेर, तर उसलाई खालि एउटा दाउ मात्रै सिकाए, एउटा दाउ मात्रै जुडोको सिकाए। अनि भने यो दाउ तिमीलाई काफी छ, यो सिकेपछि तिमीले जित्छौ, don't worry भनेर। एउटै दाउ चाहन्छ, कसरी जित्छु म भने तिमी जाउँ टुर्नामेन्टमा जाउँ भनेर टुर्नामेन्टमा भाग लिन गए। टुर्नामेन्टमा भाग लिए। टुर्नामेन्टमा भाग लिँदाखेरि फर्स्ट टुर्नामेन्ट भयो, ढाकढुक गर्यो, यही केटाले जित्यो, एउटै आर्म भएको केटाले जित्यो, फ्यान्टास्टिक भन्यो। त्यसपछि त्यो टुर्नामेन्टको सेकेन्ड राउन्डमा पुग्यो, सेकेन्ड राउन्डमा पनि ढाकढुक गर्यो, उसले फेरि जित्यो। त्यसपछि ऊ सेमी फाइनलमा अलिकति ठुलो, ऊभन्दा ठुलो केटासँग उसको पर्यो। अब भने म त हार्छु, उसले धेरै गाह्रो पर्यो त्यो केटासँग, हार्न लागेको थियो तर यताउता गरेर फेरि जितिहाल्यो। फाइनलमा पुग्यो, फाइनलमा पनि त्यस्तै भयो, एकदम हार्ने स्थितिमा थियो, तर त्यो फाइनलको जुन च्याम्पियन थियो त्यसले एउटा मिस्टेक गर्यो, यो केटाले जित्यो। यो केटाले जितेपछि आश्चर्य मान्यो, प्राइज साइज लिएर उसको गुरुसँग घर फर्किँदै थियो। अनि बाटोमा उसले गुरुलाई सोध्यो कि यो त आश्चर्यजनक कुरा हो, मलाई एउटै दाउ आउँछ जुडोमा, त्यही दाउ म चलाउँछु, त्यही दाउले जहिले पनि म जित्छु, कसरी हुनसक्छ? यस्तो यस्तो राम्रो मान्छेसँग मैले जितेँ, कसरी जित्यो त? यो त गाह्रो चिज हो नि। अनि त्यो मेरो एक हात पनि छैन भन्दाखेरि गुरुले भन्यो त्यही हो, तिम्रो स्ट्रेङ्थै तिम्रो विकनेस हो। अन्त यो दाउ जुन मैले सिकाएको छ, यो दाउ तिमीलाई कसैले काउन्टर दिन या रोक्नको लागि तिम्रो लेफ्ट आर्म पक्रिनुपर्छ। लेफ्ट आर्मै तिम्रो छैन, उसले पक्र्नै सक्दैन, चट्ट पछि हान्ने कुरा चाहिँ त्यहाँबाट आउँछ। भन्दाखेरि तिम्रो लेफ्ट आर्म नका भएको हुनाले तिमीले जित्यौ, त तिम्रो विकनेस के त? Your weakness is your left arm, left arm नभएको, that turns into your strength. So हाम्रो क्लबमा पनि we can always convert our weaknesses into strength. हाम्रो मोटिभेसन हामीले गर्न सक्छौँ र हाम्रो आफ्नो विकनेसलाई हेर्न सक्छौँ भने त्यो विकनेसलाई we always convert into strength र स्ट्रेङ्थमा जानुपर्छ। र that is how we have to build our strength. So it is a strength. The third small story which I want to tell you is एकजनाको, I don't know if I have told this story before, तर एकजनाको एउटा युनिक डग थियो, युनिक डग। त्यो डगको के खुबी त भन्दाखेरि त्यो डग पानीमा दौड्न सक्ने। यस्तो डग पानीमा त डग स्विम गर्छ नि, तर त्यो डग चाहिँ पानीमा, पानीको माथि खरर दौडेर जाने। अनि जहिले पनि हन्टिङ जाँदाखेरि उसले केही पनि मार्दाखेरि पानीमा हाँस मार्दाखेरि चट्ट डग जाने, सरर टिपेर ल्याउने। एक दिन उसले के भन्यो, म साथीलाई लिएर जान्छु, मेरो यस्तो युनिक डग छ, उसलाई म यो डग देखाउन चाहन्छु। So he took his friend, hunting गयो दुईजना। हन्टिङ गएर अगाडि बढ्दै गएर उसले ढ्याक्क हाँस मार्यो, कुकुरले चट्ट गो भन्यो, कुकुर सरर गएर पानीमा दौडेर गएर हाँस लिएर आयो। अनि साथीले के भन्यो भने, वाह हेऱ्यौ मेरो कुकुर, कस्तो लाग्यो त मेरो कुकुर भन्दाखेरि उसको साथीले भन्यो, ठिकै छ, तिम्रो कुकुरलाई पौडी खेल्न आउँदैन रहेछ। भन्दाखेरि हामी कहिले पोजिटिभिटी हेर्दैनौँ। देखाउन लागेको पानीमा दौड्ने कुकुर हेर्छ उसले स्विम नआउने कुकुर हेर्नु, फरक हेर्नुहोस् है त। अनि यो फरक कस्तो हुन्छ भन्दाखेरि that is the negativity is. So we should look more at the positivity, not at the negativity. So हाम्रो के छ भने we have to have change, proper change. The change has to come from within you. Your weakness can always be your strength, and negativity should not be looked at, we should look at positivity. These are the three factors. If you do that, हाम्रो क्लबमा हामी धेरै काम गर्छौँ, धेरै कार्य गर्छौँ, तर it is introspection भन्छौँ हामी, आफूले आफूलाई हेर्न जरुरी छ र हामीले आफूले आफूलाई हेऱ्यौँ भने we can do a lot and help lot. र हामीले last year we try to do a lot, we achieve a lot. हाम्रो धेरै ड्रब्याक्स पनि होला, धेरै चिज हामीले गर्न सकेका छैनौँ। जुन पनि चिज हामीले गर्न सकेका छैनौँ, यो आउने प्रेसिडेन्ट्स अफ the clubs, आउने डिस्ट्रिक्ट गभर्नरहरूले यसलाई अगाडि अवश्य नै लानुहुनेछ र they will move forward and I'm sure that will have a wonderful year this year. म जहिले पनि के भन्छु भने ग्रोथ स्ट्याग्नेसन भयो भने ग्रोथ हुँदैन। To grow we have to continuously improve. Last year गरेको यो इयर गरेको भन्दा आउने इयरमा अझ बेटर गर्नुपर्छ, अझ राम्रो गर्नुपर्छ, अझ अगाडि लानुपर्छ। यदि हामीले त्यो गर्न सकेनौँ भने then we start stagnating. And रोटरीको movement is like the rotary wheel हो। रोटरीको व्हील अनुसार त्यो रोटरी व्हील टर्न भइरहन्छ, टर्न भइरहन्छ, टर्न भइरहन्छ। Every year you do a better wheel, you don't have the wheel spinning better, better, better. त्यो बेटरमेन्ट हाम्रो हुनुपर्छ र Rotary wheel has to go ahead and it's got to improve and motivate everybody र हामीले अगाडि लिएर जानुपर्छ। र I think हाम्रो district 3292 in this 10 years, in the last 3-4 years हामी एकदम ऱ्यापिडली ग्रो गरिरहेको छौँ र हाम्रो जोन 6A मा in terms of membership, in terms of foundation, in terms of public image, यो सबैमा हामी अहिले एक्सेल गरेर टपमै छौँ। हामी 6A मा अर्को 8-9वटा डिस्ट्रिक्ट छन्, तर कमिङ इन the 8-9वटा डिस्ट्रिक्टमा हामी धेरै राम्रो छौँ। At least in the public image फाउन्डेसनमा हामी धेरै राम्रो छौँ। मेम्बरसिपमा लास्ट इयर हामी राम्रो छौँ, तर मेम्बरसिपमा रिटेन्सनको कुरा आएको थियो, दिनेशजीले अघि रिटेन्सनको कुरा गर्नुभएको थियो, त्यसमा मैले हाइलाइट गर्छु। यो इयरमा हामीले मेम्बर्स एड नगरेर तपाईँको club has done excellent job, किनभने ड्राउटमा पनि अनाज उब्जाउनु भनेको धेरै ठुलो कुरा हो। यो इयर म भन्छु ड्राउटै हो, किनभने हामीले 500 मेम्बर्स एड गऱ्यौँ, मोर देन 500 मेम्बर्सहरू एडेड this year, तर we lost more than 420 members. So imagine यति हाम्रो पोर रिटेन्सन भएको छ सबै क्लबमा। इच क्लब, धेरै क्लबहरूले 10-10वटा मेम्बर, 12-12वटा मेम्बर, 8-8वटा मेम्बर लुज। तपाईँले एउटा मेम्बर पनि नलुज गरेर 100% रिटेन्सन पाउनु it's a great thing, big hand for you. यो इयरको ड्रब्याकै रिटेन्सन थियो र त्यो रिटेन्सनलाई तपाईँहरूले प्रिभेन्ट गर्न सक्नुभयो, that's the greatness of the club. अनि आउने इयरमा अल्सो मैले अस्ति पनि इन the installation ceremony भने this point has to be highlighted. हाम्रो डिस्ट्रिक्ट गभर्नरलाई मैले अवेर बनाएको छु कि we have to control this retention. यदि रिटेन्सन हामीले कन्ट्रोल गरेनौँ भने, रिटेन्सन गर्न सकेनौँ भने हामी will keep on losing members, members add गरेर केही पनि हुँदैन, नेट ग्रोथै हाम्रो कम हुन्छ। सो यो बाहेक हाम्रो इयरमा फाउन्डेसन र पब्लिक इमेजमा त हामीले फोकसै गरेको हुनाले we try to push the public इमेजको धेरै पुस गरेको छौँ। र मलाई अहिले लाग्छ कि नेपालमा रोटरी भनेर प्रायः धेरैले नै चिन्छन् र ठाउँ जुन पनि हाम्रो 75 जिल्लामा नभनौँ, तर जुन जुन जिल्लामा रोटरीको प्रेजेन्स छ र जहाँ जहाँ हामीले रोटरीको प्रेजेन्सलाई पुर्याउन सकेको छौँ, आउने दिनहरूमा पनि पुगाएर लिएर जानेछौँ, त्यहाँ चाहिँ रोटरीको एउटा इम्प्याक्ट चाहिँ भएको छ। र this year, every year that impact is growing. So soon मैले जहिले पनि भन्थेँ मेरो डिजी भिजिटमा कि धेरैजनाले रोटरीलाई नोटरी भन्छ कि नोटरी हो यो भन्छ, रोटरी भन्दैन। त्यो चिज दिन आओस् जब नोटरीलाई यो रोटरी हो भन्नुहोस्, त्यो दिन आओस् भन्छु। I think we are not far away from that day. त्यो दिन आउनै छ र अगाडि पनि आउनै छ भन्दै म धेरै लामो अब नबोलिकन तपाईँलाई best wishes and thank you. It is an honour and pleasure to be here as an IPDG. This is my first installation and I am feeling happy. I haven't forgotten that I am now IPDG, not DG. So yesterday also I was a little emotional maybe in the installation speech also because I was getting confused whether I am IPDG or DG. But now today I have my mentally focused to give my IPDG, but whatever post or role you are in, हामीले रोटरीमा सर्भ गर्ने हो and we shall keep serving together in Rotary, working together for the betterment of Rotary with you. Thank you. Thank you so much.